Welcome back. यो हो एपिसोड 4 अनि यो एपिसोडमा हामी फ्र्याक्सनल युनिट भनेको के हो त्यसको बारेमा हेर्दैछौँ र अटो साइजिङ, ग्रिड आइटमलाई कसरी अटोमेटिकली साइज गर्ने, त्यसको विड्थ, हाइट है, त्यसको बारेमा हेर्दैछौँ। ग्रिड आइटमको हाइट विड्थ धेरै तरिकाबाट राख्न मिल्छ है। जस्तै प्रिभियस एपिसोडमा हामीले ग्रिडको आइटमको हाइट विड्थ चाहिँ पिक्सलमा दिएको थियौँ है, 100 पिक्सल 100 बाई 100 को बनाएको थियौँ नि त। अब यो एपिसोडमा हामीले एफआर युनिट भन्ने हेर्दैछौँ है। पिक्सल भन्ने नि एउटा युनिट हो, सिमिलरली एफआर भन्ने पनि अर्को युनिट हो हैन। एफआरको फुल फर्म चाहिँ फ्र्याक्सनल युनिट भन्छ है। अब यो कसरी गरिन्छ एउटा इक्जाम्पल गरेपछि क्लियर भइ नै हाल्छ। अनि एफआर आउने बित्तिकै यसको FR stands for fractional unit, अनि यसले चाहिँ एभाइलेबल स्पेस, ग्रिडको कन्टेनरमा कति एभाइलेबल स्पेस छ त्यसलाई चाहिँ लिन्छ है त। अब एउटा इक्जाम्पल गरेर हेरौँ। प्रिभियस एपिसोडको कोडलाई अलिकति क्लिन गरिदिउँ। अब हामीलाई यो आइटम वानहरू यिनीहरू चाहिँदैन है त। यो क्लासलाई पनि हटाइदिनुहोस्। ल सुरुबाट हेरौँ है त। अहिलेसम्म ग्रिडको आइटमको यो कलमको विड्थ कसरी डिसाइड भएको छ भन्दाखेरि पिक्सलमा भएको छ हैन। अनि यसको रोको पनि हाइट कसरी भएको छ, पिक्सलमा भएको छ हैन। अब एफआरले चाहिँ एभाइलेबल स्पेस जति छ त्यति लि भनेर चाहिँ भन्न मिल्छ है। सिमिलरली यदि तपाईँले फ्लेक्स बक्स हेर्नुभएको छ भने फ्लेक्समा फ्लेक्स 1 फ्लेक्स 2 गरेर गरेको थियौँ नि त हामीले हैन। फ्लेक्स 1 फ्लेक्स 2 ले चाहिँ फ्लेक्स 1 को ठ्याक्कै डबल स्पेस लिएको थियो नि त एभाइलेबल कन्टेनरको हैन। त्यसै अनुसार नै सेम त्यही एक्ज्याक्टली त्यही हुन्छ है। जस्तै ग्रिड कन्टेनरको मैले ग्रिड कन्टेनरको ब्याकग्राउन्ड कलर दिन्छु है त। जस्तै यत्रो छ है ग्रिड कन्टेनरको ब्याकग्राउन्ड। ग्रिड कन्टेनर चाहिँ हाम्रो यो रेड कलरको भयो है। अब यसलाई म पिक्सलबाट दिँदिनँ, लेट्स चाहिँ अहिलेको लागि यो रोलाई यसरी हाइड कमेन्ट गरिदिनुहोस्। रोको बारे सुरुमा कलमलाई हेरौँ है त। कलममा 100 100 100 पिक्सल दिएको छ। अब यसलाई मैले जस्तै 1 FR 1 FR fractional unit र 1 FR गरिदिएँ भने ल हेर्नुहोस् त, एभाइलेबल स्पेस कुन थियो, रातो ब्याकग्राउन्ड कलरको थियो कन्टेनर। कन्टेनरको 1% 1% 1% लियो कि 1 FR भनेको सेम फ्लेक्स 1 भने जस्तै है। अब जस्तै यो 2लाई यो सेकेन्ड कलम, यो भनेको 1, यो फर्स्ट कलम, यो सेकेन्ड कलम, यो थर्ड कलम हो नि त हैन। सेकेन्ड कलमलाई 2 FR गर्न नि पाउनु भयो कि, 2 FR गरिदिने बित्तिकै योभन्दा ठ्याक्कै डबल हुन्छ कि, एभाइलेबलको चाहिँ 2 पार्ट चाहिँ लि भनेको है यसले। भनेपछि यो कलम कतिवटा बनाउन मन छ तपाईँलाई त्यतिवटा नै एफआर गर्दै गयो भयो है। जस्तै अब लेट्स चाहिँ मलाई एउटा मात्रै कोलम बनाउनु छ भने एउटा मात्रै भयो, अर्को एफआर 1 FR गरिदिनु भयो भने दुईवटा कोलम होइन त। जस्तै दुईवटा कोलममा अब यसमा सेकेन्डको कोलमलाई म अलिकति 3 गुणा ठुलो बनाउँछु भन्दा नि पाउनुभयो। अब यसमा पिक्सलहरू जे पनि राख्न मिल्छ है, जे कुरालाई नै यसले मिक्स गर्न मिल्छ कि। जस्तै 1 FR को ठाउँमा म जस्ट 50 पिक्सल मात्रै राख्छु ल भन्न नै पाउनुभयो। 50 पिक्सल अनि एभाइलेबल स्पेसको सबैलाई यतिलाई चाहिँ 1 FR गर्छु भन्न नि पायो है। अब अर्को यहाँनिर 2 FR गरिदिनु भयो भने अर्को कोलम पनि बन्यो है। पिक्सल र एफआरलाई पनि यसरी मिक्स गर्न नि पायो है। अब अर्को पनि छ एउटा अटो भन्ने छ है। अटो भन्नेले के गर्छ भने अटो यसरी अटो राखिदिनु भयो भने अटोले चाहिँ यो ग्रिडको आइटमको कन्टेन्ट जत्रो छ त्यत्रो लिन्छ। जस्तै 1 भन्ने त सानो छ नि त हैन, अनि 1 FR चाहिँ एभाइलेबल कन्टेनरको स्पेस जति छ सबै लिइदिन्छ कि है। जस्तै 1 2 अलिकति धेरै लेखौँ है त, हेलो अलिकति धेरै टेक्स्ट लेखौँ त ल। कन्टेन्टको विड्थ जत्रो छ त्यत्रो नै अटोमेटिकली यसले आफ्नो त्यत्रो विड्थ बनाउँछ। अनि सेकेन्ड कलम चाहिँ 1 FR गरिदिनु भयो भने त्यति नै भयो। अब यसमा फेरि तपाईँले अर्को कलम म जस्ट 100 पिक्सलको बनाउँछु भन्दा नि पाउनुभयो। अटो एफआर पिक्सल सबैलाई मिक्स गर्न चाहिँ पाइयो। यसमा अरू युनिटहरू पनि राख्न मिल्छ है। जस्तै पर्सेन्टेज राखेर हेरौँ हैन। यो हेलो वर्ल्डलाई हटाइदिउँ, यसलाई 1 नै राखिदिउँ। अनि यसमा ल अटो पनि जान्नुभयो, एफआर पनि जान्नुभयो, पिक्सल पनि जान्नुभयो नि त। अब विथहरू, यो कलम भनेको त विथ जस्तै हो। अब यसमा मैले फर्स्ट कलम चाहिँ 30% राख्छु अनि सेकेन्ड कलम चाहिँ 50% मात्रै राख्छु ल। 50% राख्छु भन्यो भने कन्टेनरको ल यो 30% यो 50%, यसरी पर्सेन्टेज युनिट पनि राख्न पाउनुभयो। यो भयो ग्रिडको कोलमको विथहरू यसरी डिफाइन गर्ने। अनि ग्रिड टेम्प्लेटको रोजलाई पनि गर्न मिल्छ है। रोजलाई पनि तपाईँले यसरी एफआरहरू दिन पाउनुभयो। जस्तै फर्स्ट रोलाई 1 FR, second रोलाई 2 FR, भनेर यसरी पनि दिन पाउनुभयो। ल हेर्नुहोस् त, फर्स्ट रो चाहिँ 1 FR भयो अनि सेकेन्ड चाहिँ 2 FR भयो, बाँकी चाहिँ एज it is. यसले यहाँ तपाईँले केही पनि लेख्नु भएको छैन, अटोमेटिकली यसको कन्टेन्टको हाइट कत्रो छ त्यही अनुसार यसले लिन्छ के हैन। जस्तै थर्ड चाहिँ 3 FR गरिदिनुहोस्, ल हेर्नुहोस् त 3 गुणा ठुलो भयो। अब लास्टकोलाई फेरि 4 गुणा गरिदिनुहोस्, यसरी 4 गुणा पनि भयो है। कलम र रो दुईटैमा एप्लाई हुन्छ है त यो। अलराइट, यो भयो ग्रिडको कलम र रोजको साइज डिफाइन गर्ने कुरा। I hope अहिलेसम्म बुझिराख्नु भएको छ होला। यदि केही कन्फ्युजन छ, केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनुहोस्। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Bye bye, take care.